प्राकृतिक विपत्ति आउँछ तर जनतालाई सचेतनामा राख्नु सरकारको दायित्व हो जस्तो लाग्छ। विपद व्यवस्थापनको तयारीको बारेमा यस सदनमा धेरै पटक उठान भए तापनि मनसुन भित्रियो, हाम्रो तयारी शून्य नै छ। भौगोलिक अवस्था, विश्व जलवायु परिवर्तन आदिका कारण नेपाल चट्याङको दृष्टिकोणले संसारकै उच्च जोखिमयुक्त क्षेत्रमध्ये पर्दछ। राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणको एक तथ्याङ्क अनुसार विगत केही महिना यता मुलुकमा 236 पटक चट्याङका घटनाहरू परी 80को मृत्यु, 202 घाइते, साथै 353 परिवार प्रभावित भएको पाइयो, जुन तथ्याङ्क संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया साथै केन्याको भन्दा धेरै हो। दाङको दङ्सीशरण गाउँपालिकामा चट्याङ लागेर 2 जनाको ज्यान गएको छ। आबु खैरनीमा 1 जनाको ज्यान गएको छ। यसै गरी म्याग्दी अन्नपूर्ण गाउँपालिका 3 फुर्केरुख खर्कमा चट्याङ लागेर 45 भेडा मरेको समाचार आएको छ। मानिस, पशुपक्षी आदिको क्षति हुनु नेपाल जस्तो देशको लागि ठुलो क्षति हो। प्राकृतिक प्रकोपलाई निर्मूल गर्न त सकिन्न, तर अवश्य नै यसलाई न्यूनीकरण गर्न सकिन्छ। सरकारले कृषि क्षेत्रमा ठुलो बजेट विनियोजन गरिरहँदा यसरी प्रत्येक वर्ष चट्याङ परी मानिस वा पशुपन्छी दुवैको हताहत र मृत्यु भए तापनि सरकारको विशेष ध्यान जान सकेको छैन। यसरी जनधनको ठुलो क्षति भइराख्दा भने सरकारले 2017मा 9 ठाउँमा चट्याङ डिटेक्सन सेन्टरको स्थापना गरे तापनि उचित रूपमा सञ्चालन हुन नसक्दा क्षति न्यूनीकरण गर्न सकिएको छैन। चट्याङबाट बच्ने सामान्यभन्दा सामान्य जानकारी कृषक लगायत जनमानसमा प्रवाह गर्न नसक्नु पनि ठुलो क्षतिको कारण बनेको छ। सभामुख महोदय, पृथ्वी राजमार्ग विस्तारका क्रममा एकैपटक धेरै डाँडाहरू खनिएकोले पहिरो जाने जोखिम ज्यादै रहेको हुँदा विपद व्यवस्थापनलाई तयारी अवस्थामा रहन पनि अत्यन्त जरुरी छ। आस्कीको ह्याङ्जामा एक स्कुले विद्यार्थीको जेब्रा क्रसिङ गर्दै गर्दा जीपको ठक्करबाट निधन भयो। यसरी सडक दुर्घटनामा अनाहकमा जनधनको ठुलो क्षति बेहोर्नु परेको छ। यस दुर्घटनाको छानबिन भई पीडितलाई उचित क्षतिपूर्ति मात्र प्रदान गर्नु ठुलो कुरा भएन, तर यस्ता दुर्घटना न्यूनीकरणमा सरकारले विशेष ध्यान केन्द्रित गर्न जरुरी छ। सामान्य सावधानी अपनाउन नसक्दा राजमार्गमा सडक दुर्घटना दिनौँ समाचारका हेडिङ बन्ने गरेको छ। स्थानीय प्रशासन, यातायातमा संलग्न व्यक्तिहरू, विशेष गरेर चालक र सहचालक अलिकति जिम्मेवार बन्न सके सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। धन्यवाद।